हरे शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछु प्रभु बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछु प्रभु बाटो देखाइदेऊ। बोले श्री साम्ब सदाशिव भगवानको जय, स्वस्थानी परमेश्वरी को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज स्वस्थानी व्रत कथाको हामी छैठौं दिवसमा प्रवेश गरिसकेका छौं। आज हामीले छैठौं अध्यायलाई श्रवण गर्न गइराखेका छौं। भगवती स्वस्थानीको महिमाले परिपूर्ण भएको यो दिव्य प्रसंगमा त्यो हृदय विदारक सती देवीको देहत्यागको कथा हामी आज श्रवण गर्न गइराखेका छौं। देश तथा विदेशमा रहेर पनि आफ्नो धर्म संस्कृतिप्रति सदैव प्रेम गरेर अगाडि बढिरहनुहुने सम्पूर्ण भक्तहरूमाथि भगवती स्वस्थानी आमाको धेरैभन्दा धेरै कृपाको वर्षा होस् भन्ने कामनाका साथमा आउनुहोस्, प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्रीमन्नारायणाय नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। अथ षष्ठो अध्यायः। अथ षष्ठो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाह हजुरका समक्षमा श्रवण गराएँ, अब के सुन्ने इच्छा छ? यस्तो सुनि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सती देवीको मृत्यु के कारणले भयो, त्यो सबै विषयमा सुन्ने इच्छा छ भगवान, मलाई बताइबक्सनुहोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुने, एक दिन दक्ष प्रजापतिले एउटा यज्ञ गर्ने इच्छा गरे र धेरै समय बित्दै जाँदा अब त्यो यज्ञ गर्ने इच्छा अत्यन्त बलवान भएर आयो। अब गरी छाड्छु भन्ने उनको मनमा निश्चय भयो र सम्पूर्ण सामग्री तयार गरी अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री अर्थात् श्रीमतीले सामग्री सम्पूर्ण तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष र गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाउँदी भइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलंकार पहिरी यज्ञमा होम गर्न भनेर अनेक मणि माणिक्य फलफूल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञमा यज्ञ दर्शन गर्न भनेर आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिन अर्थात् राम्रो दिन यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो हो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ, त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलंकार पहिरी ऊ भन्दा ऊ राम्री ऊ भन्दा ऊ राम्री भई नाचगान गरी मंगलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि आदि सबै सबैलाई देखे, तर महादेव र सतीलाई नारद मुनिले देख्नु भएन। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा कुनै पनि कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा नारद मुनि जानुभयो। त्यसै बेला उता महादेवले सती देवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, पासा खेल खेलौँ आऊ भन्नुभयो। सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेल खेलमा सती देवीले शिवजीलाई जित्नु भएर स्वामीलाई गिज्याउन लाग्नुभयो। अनि शिवजी झोकिएर झोली थाप्नुभयो, यो पनि सतीदेवीले जितिन्। अनि नागरूपी गहना थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्तो पाएर देवता दानव यक्ष किन्नर विमानमा बसेर गइराखेका थिए। तिनीहरूलाई देखेर सतीदेवीले स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन्। र महादेवले तिमीलाई के को धन्दा पर्यो, के को चिन्ता लिन पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवजीले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि सतीले जितिन्। त्यसरी निकै पल्ट हारेकाले शिवजी केही पनि नभनी हाँसिरहनुभयो। भगवान शङ्करले जानी जानी सतीदेवीलाई जिताइराख्नु भएको थियो। कारण के त भन्दा उतातिर मन नजाओस्, यिनी प्रसन्न भएर यतै भोलिराखुन् भनेर भगवानले लीला गरिराख्नु भएको थियो। अनि सती देवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस् भनी। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गर्नुभयो, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरा टक्राउली? यो सम्पूर्ण ब्रह्माण्ड हजुरको अङ्गको साटो दिने मेरो विचारमा अरू कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिन। जुन दिन मेरा पिता माताले तिलको सहित हजुरका हातमा राखिदिएका थिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो स्नेहयुक्त प्रेमयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसिरहनु भएको थियो। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी हात जोडेर उभिरहनुभयो। श्री महादेव कस्ता हुनुहुन्छ भने जटाको मुकुट बनाई, बाघका मालाको पट्टुका कसेका, हात्तीको छाला ओढेका, सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई, घाँटीमा नरमुण्डमाला पहिरी सती देवीलाई काखमा लिएर कोटी सूर्य झैं तेजले ज्वाजल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रमथगण सहित भइराखेका श्री महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहनुभयो। तब के काम परेर यहाँ आयो भन। यति शिवजीको आज्ञा भएको सुनि श्री नारदजीले हात जोडेर भन्न लाग्नुभयो, हे शम्भो, अब म अरू के वर मागौँ? हजुरको भक्तिमा मेरो चित्त सदैव लागिरहोस्, यही म हजुरसँग वरदान माग्दछु। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोक देवता यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठादि ऋषि र ब्रह्मा, विष्णु एवं दशदिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई, सतीदेवी र हजुरलाई देखिन र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सती देवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्रै किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा गर्नुभयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी मन मन परेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा हामीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु, दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र, नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदसित गई एक पटक हेरेर मात्र आउने थिए प्रभु भनेर अत्यन्तै जिद्दी गरी महादेवका चरणमा सतीदेवी पर्नुभयो। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमान नरहेकी त्यहाँ अपमान होला। भगवान शङ्कर सर्वत्र जान्नुहुन्थ्यो, भूत भविष्य वर्तमान जान्नुहुन्थ्यो। त्यो हुन सक्ने दुर्घटनाबाट भगवान बचाउन खोज्दै हुनुहुन्छ र भन्नुहुन्छ फेरि जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानिकन नारदका साथ लागि कैलाशबाट सतीदेवी प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मंगल वचन बोलिन्, हे माता, हे पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा हवस्। विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषिमुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होई बक्सिन्छ, देवताका पनि देवता शिव होई बक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होई बक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ भनेर जान्नु पर्दछ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस् अनि मात्र यज्ञको उद्देश्य पूर्ण हुनेछ, इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि? यो ब्रह्माण्डमा कोही कतै फेरि दुईटा शङ्कर पो छन् कि? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे पिता, हे माता, मलाई भन्नुहोस्। अनि सती देवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रंग बिरंगका वस्त्र र मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मंगल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो उही पाउ राखी लाज नमानी हिँड्ने त्यो निर्लज्जलाई यस यज्ञमा कसरी डाकु? किनभने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू त्यहाँ 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकु भनी नडाकेको हो। फेरि तँलाई मात्र डाको भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन। तँ दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो अगतिको हुनाले, गतिलो नहुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्, त्यो कुरा होइन। त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दै डाक्दिन, बोलाउँदै बोलाउँदिन। त्यसले मेरो यज्ञमा के वरदान दिन सक्छ? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले नाना प्रकारले गाली गर्यो, निन्दा गर्यो। यो सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नागको जस्तै लामो सास फेरी सुस्केरा हाल्दै दारा केटी जुरुक्क उठेर भूमिमा लात्ताले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फाली प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन् र अर्को जन्ममा गएर पार्वती भएर जन्म लिन् भन्ने सम्म कथा। नारायण हरि हरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी देहत्याग वर्णनं नाम षष्ठो अध्यायः। सबैलाई हात जोडौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। बोलिए श्री स्वस्थानी परमेश्वरी को जय, सांब सदा शिव भगवान को जय, श्री नारायण भगवान को जय, सती शिव भगवान को जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय। आजको आनन्दको जय। वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमो पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर रोग हर कष्ट हर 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 महादेव शम्भो। सबैमाथि भगवान साम्ब सदाशिवको सदैव कृपा रहिरहोस्। सबैका शुभ मनोकामनाहरू परिपूर्ण हुन् भन्ने कामनाका साथमा भोलि हामी सप्तम अध्यायको दिव्य कारुणिक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, जसले हाम्रो हृदयलाई एकदम स्पर्श गर्नेछ। त्यत्रो दिव्य लीला हामी आज त्यस्तो दिव्य लीला हामी श्रवण गर्नेछौँ भन्दै आजको षष्ठम अध्यायलाई भगवानको चरणमा अर्पण गर्दछु। ओम नमः शिवाय।